पाइ ल चाहिँ पार्टी स्प्लिट हुँदैछ, निर्वाचन आयोगमा जानुभएको छ नेताहरू भनिसकेपछि त्यो 24 गतेको दिन थियो होइन।
हजुर।
अनि तुरन्त मैले त थाहा पाउनु बित्तिकै चाहिँ गरेँ सम्पर्क भएको चाहिँ नेताहरूलाई मैले ल स्यालुट छ तपाईँहरूलाई आँट गर्नुभएको भने। र यो बेलामा हामीले काठमाडौँ गएर सक्रिय चाहिँ सहयोग गर्नुपर्छ अशोकजीलाई भन्ने मलाई लाग्यो। र 24 गते बेलुका मैले सुने, 25 गते नुहाइधुवाइ गरेँ, 26 गते बिहान हिँडेँ। उहाँ भेट्ने बित्तिकै मैले ल तपाईँलाई स्यालुट छ उपस्थितिमा। कारण के थियो भनेदेखि विधान पार्टी मुख्यतः केले डोरिन्छ, विचारले डोरिन्छ, सिद्धान्तले डोरिन्छ। त्यसलाई विधिवत रूपमा लग्नेमा विधानले चाहिँ हामीलाई सहयोग बाँधेको हुन्छ। हामीले त्यही आशा गरेका थियौँ। त्यही कारणले उपेन्द्र यादवसँगको मधेसी जनअधिकार फोरमसँग पार्टी एकीकरण गर्दाखेरि उत्पीडित राष्ट्रियताहरू, उत्पीडित जातिहरू भनौँ, समूहहरू, क्षेत्रहरू एक ठाउँमा आयो भने यो उत्पीडक शासक वर्गहरूबाट उन्मुक्ति पाउन सकिन्छ, यिनीहरूलाई हराएर हामी चाहिँ गर्न सकिन्छ भन्ने लागेर नै हाम्रो पनि सोच त्यति बेला भयो। उपेन्द्र यादव पनि को अवस्था पनि के थियो भने उसको 51 54 सिट थियो पहिलाकोमा, 64कोमा। ऊ खुम्चेर खुम्चेर 10 सिटमा झरेको थियो, 10 सिटमा झरेको थियो। अब हाम्रो विश्लेषण के रह्यो भनेदेखि पार्टी एकीकरणको उसको पनि चाहना के भनेदेखि अब हामी एउटा पार्टी नीति सिद्धान्त र विचार मिल्नेहरूसँग चाहिँ पार्टी एकीकरण गरेर जानुपर्छ र एउटा बलियो पार्टी निर्माण गर्नुपर्छ भन्ने उसको पनि चाहना भयो। हाम्रो त्यति बेला चाहिँ 5 सिट थियो र नेताहरूले उनीहरूले पनि उ गरेपछि नेताहरूले चाहिँ वार्ता टोली गठन गरे। वार्ता टोली चाहिँ गठन गरेपछि वार्ता टोलीमा केहरू भयो भनेदेखि नीति सिद्धान्त र विचार अनि झन्डा सङ्घीय समाजवादी पार्टीको स्वीकार्ने, पार्टी अध्यक्ष फोरमलाई दिने उपेन्द्रलाई, चुनाव चिन्ह मसाल राख्ने र त्यति बेला नै चाहिँ खस राष्ट्रिय समावेशी पार्टी पनि त्यो एकीकृत भएको थियो। उसको लोगोमा चाहिँ उसको ढाल र तरवार र ढालको त्यो राख्ने त्यो भयो। हामी भयङ्कर उत्साहित भयौँ। तर हामीले त्यहाँनिर के विश्लेषण गर्नु सकिनेछ भने, अध्ययन गर्नु सकिनेछ भने उपेन्द्र यादवको 54 सिट होला होइन, 54 सिट या 51 सिट, 54 सिट भएको त्यो मधेसी जनअधिकार फोरम कसरी 10 सिटमा चाहिँ झरो, के कारणले भन्ने हामीले अध्ययन र विश्लेषण राम्रोसँग गरिएनछ।
54।
जब हामी चाहिँ उसँग पार्टी के गर्छ सँगसँगै हिँड्न थाल्यौँ, त्यसपछि पो अब त आहा यो कारणले पो यस्तो झरेको रहेछ भनेर उनी त कस्तो उमाबाट चाहिँ कारखानाबाट चाहिँ उत्पादित रहेछ भनेदेखि आफूभन्दा अलिक क्षमतावान नेता कार्यकर्ताको चाहिँ प्रवेश पार्टीमा रह्यो भने भयो भने, सिनियर भयो भने उनलाई जसरी पनि हरेक किटम गरेर त्यहाँदेखि विधि विधानलाई मिचेर अनि वाक्क दिक्क पारेर अनि पार्टी छोड्ने, पार्टी फुटाउने, बाध्य बनाउने रहेछ। आफूभन्दा जुनियर नै छ, आफू समकालीन छ, तर आफूभन्दा क्षमतावान नेताहरूको जन्म हुँदैछ भन्नु थालेपछि उसलाई कसरी रोक्ने, कसरी छेक्ने त्यो रहेछ। त्यसकारण त्यो पार्टी फुटेको फुटेकै गरेर त्योमा भएको रहेछ। अब हुँदा हुँदा त हामी त हेर्नुहोस्, हामीले हो वास्तवमा हाम्रो साथीहरूले धेरैले अब हाम्रो युवाहरू तपाईँहरूले पनि भित्र लागेको थियो होला यो सँगै बस्न सकिँदैन भनेर, कतिले व्यक्त गर्नुभयो नेताहरूसँग, कतिले चाहिँ गर्नु भएन होइन। हामीले गऱ्यौँ, यो कहिलेसम्म यसरी चाहिँ अन्याय सधैँ बस्ने, यो चाहिँ नि यो अराजक तरिकाले चाहिँ हिँडिरहेछ, कसरी यस्तो गर्ने भनेर के अरे दबाब त भएकै नि त नेताहरूलाई। हामी पनि ढिलो भयो भन्ने महसुस भएकै थियो। अब अझै हुँदै हुँदै जाँदाखेरि अघि उठाइहाल्नुभयो के अरे आफ्नै नेता आफ्नै उम्मेदवारलाई केन्द्रीय अध्यक्षको निर्देशनमा के अरे आफ्नै उम्मेदवारलाई चाहिँ हराइन्छ होइन। त्यो पनि के अरे चाहिँ स्वयं एक दिन त एक दिन 12 वर्ष के अरे उमा बुढा पुरानो ऊ खान छ नि गाउँघरमा, 12 वर्षसम्म चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेको, निकाल्दा त जस्ताको तस्तै हो भन्थ्यो। तर त्यो होइन रहेछ उपेन्द्र यादव। 12 वर्षमा हेर्नु गएको त ढुङ्ग्रो लगाइदिएको सोधिन्छ कि भनेर ढुङ्ग्रो लगाइदिएको, भरे त 12 वर्ष हेर्नु जाँदा ढुङ्ग्रो सहित त बाङ्गो पो बनाइसकेको रहेछ। त्यस्तै हाम्रा साथीहरू हामीबाट चाहिँ हाम्रो सङ्घीय समाजवादी पार्टीका नेताहरू पनि थिए कि सँगै उसँगको सङ्गतमा त उनीहरू पनि त्यस्तो पो बनिसकेको कतिपय त्यस्तो रहेछ। र हुँदै गयो हुँदै गयो, अब त हाम्रो विचार नीति सिद्धान्तहरू खतरामा चाहिँ आयो भन्ने चाहिँ हामीले कति बेला महसुस भयो भने जब विधान अधिवेशन भयो, विधान अधिवेशनमा यहाँबाट हामी चाहिँ अब आशकुमारजी, हाम्रो नराजजी, के अरे हाम्रो प्रसन्नजी, पिन्टुजी हुनुहुन्छ। कस्तो विधान आयो भने त्यसमा धेरै चाहिँ हाम्रो साथीहरूले हामीले उ गऱ्यौँ। अघि पनि कुरा आयो, किराँत राष्ट्रिय समिति भनौँ, राष्ट्रिय समितिहरूलाई चाहिँ किराँत मात्रै होइन, राष्ट्रिय समितिहरूलाई चाहिँ काम बेगरको बनाउने। जबकि हाम्रो उद्देश्य के हो भनेदेखि 10 जोड 1 11 प्रदेशको हाम्रो परिकल्पना त्यहाँ पुग्ने हो। उनले त त्यसलाई कमजोर बनाएर खतमै बनाएर खालि यो 7 प्रदेशलाई मात्रै के अरे चाहिँ फोकसिङ गरेर गर्ने खालको। त्यसमा पनि सुनसरी, मोरङ, के अरे झापालाई त मधेस प्रदेशमा हाम्रो साथीहरूले ल मधेसी के अरे जुन हना बस्ती भएको छ तल्लो भेगतिर साह्रै भएन भने त्यति मात्रै मधेस प्रदेशमा चाहिँ पारौँ, यो त कहाँ यसरी हुन्छ भन्दा पनि अब प्रस्तावित ऊ भने के भन्छ लिम्बुवानले त्यहाँ छ नि लिम्बुवान राष्ट्रिय समितिले जोरदार के अरे चाहिँ उ गर्नुपर्ने त्यो झापा र मोरङको लागि त्यहाँ के अरे चाहिँ अब हाम्रो चाहिँ नेता त अब राम्रै हैसियत राख्ने हो चाहिँ रगम चामलिङजी, उनीहरूले रोक्नु पर्थ्यो त्यो विधान अधिवेशन त्यो प्रस्तावना आउँदाखेरि नै।
रोक्दा पनि रोकेन। र मैले भनेको नि ऊ ढुङ्ग्रो नै बङ्गाइसक्यो, 12 वर्षमा त पुच्छरले ढुङ्ग्रो नै बङ्गाएको थियो अरे, त्यस्तै बङ्गिसकेको छ केही बेला। अब भनिसकेपछि हामीले पुग्ने त्यो पहिचान सहितको जुन 11 10 जोड 11 प्रदेशको र पहिचानको कुरा कहाँ जाने भयो त? त्यहाँबाट एकदम गम्भीर ऊ भयो। तर पनि के अरे चाहिँ नेताहरूले तिनी अब त्यो त तयारी त गरिराखेको रहेछन्, हामीलाई छिटो अघि त्यो देवनाथजीले भन्नु नि यो त ढिलो भयो जस्तो लाग्नु हो, हामीलाई पनि ढिलो भयो जस्तो। तर के रहेछ भने नेताहरूले हतियार प्रयोग गरिसकेपछि त्यो ठिक ठाउँमा लाग्नुपर्छ। यदि लागेन भने त्यसले उल्टो के अरे हामीलाई ब्याकफायर, बुमराङ भन्छ नि, त्यो बुमराङ भन्ने एउटा हतियार, एउटा ऊ खेलाउने हतियार पनि थियो अरे पहिला त, सुइँ ताकेर हान्नु, त्यो मान्छेलाई लागेन भने आफूले ताक्यो त्यो फेरि फर्केर आफैतिर आउने, बुमराङ हुने सम्भावना। त्यस कारण नापी तौली नै फायर गर्नुपर्छ भन्ने सोचमा रहेछ। म त्यसको तपाईँले पनि पढ्नु भएको त पनि एकपटक चाहिँ स्मरण गराउन चाहन्छु। फ्रान्समा जुन नेपोलियनको लोकप्रियता बढ्दै थियो, त्यो लोकप्रियता बढ्दाखेरि त्यहाँ डाइरेक्टली शासन चलाउँथ्यो। त्यो भर्खरको यङ त के अरे त्यो नेपोलियन क्याप्टेन मान्छे जहाँ युद्ध गयो त्यति बेला चाहिँ अङ्ग्रेजहरूसँगको युद्ध होइन, युद्धमा उसको चाहिँ जहाँ गयो त्यो युद्ध जितेको छ फ्रान्सले, जता गयो चाहिँ नेपोलियनले जित्यो। अब फ्रान्समा यस्तो लोकप्रिय हो कि नेपोलियन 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 भन्नु थालिसकेपछि अब डाइरेक्टरीको त्यो सदस्यहरूलाई भयङ्कर ठुलो उनीहरूको सत्तामाथि ठुलो खतरा महसुस गर्यो। खतरा महसुस गरेपछि अब यो नेपोलियनलाई कसरी पतन गरेपछि सक्ने भनिसकेपछि उनीहरूको चाहिँ योजनाले यो रेड सी, उत्तरी अफ्रिकाको उमा रेड सीमा यो सामुद्रिक युद्धको लागि खटाइदियो। जुन त्यति बेला युद्धमा चाहिँ कमान्ड गरिरहेको थियो एडमिरल के अरे उसले अङ्ग्रेजहरूको नेल्सन भन्नेले, तत्कालीन अवस्थाको उमा सामुद्रिक युद्धमा नेल्सनको तत्कालीन समयमा तत्कालीनमा नेल्सनको चाहिँ त्यो सामुद्रिक युद्धमा टकराव गर्न सक्ने कुनै संसारको क्षमता राख्ने कुनै व्यक्ति थिएन अरे। त्यसमा चाहिँ युद्धमा हुँदैपछि नेपोलियन त्यहाँ मारिन्छ, फर्किँदैन भन्ने तिनीहरूको चाहिँ बुझाइ गरेपछि त्यो अनुसार त्यो निर्णय गरेर पठाइदियो उसलाई। साँच्चै नै नेल्सन त भयङ्कर चाहिँ त्यो सिपालु लडाकु रहेछ, योजना गर्ने बनाउने। त्यो युद्धमा ऊ हारेको हारेकै हारेको हारेको। अब यस्तो अवस्था भयो कि अब कुनै पनि बेलामा नेपोलियन मारिन सक्छ। जताततै चाहिँ युद्ध हारेको हारेको छ त्यो समुद्री युद्धमा। अनि उसको वफादार चाहिँ सिपाहीहरूले के भन्छ भने, कमान्डर, यो तपाईँमाथि षड्यन्त्र भएको महसुस भयो हामीलाई, तपाईँको आवश्यकता फ्रान्सलाई छ, तपाईँको आवश्यकता फ्रान्सलाई भएको कारणले तपाईँ यहाँबाट जसरी उम्किनुपर्छ भनेपछि म कसरी जान सक्छु त भनेपछि अब तिमीहरू 40-50 जना मात्रै बाँकी छौ, म कसरी यहाँबाट उम्किन सक्छु, हामी जसरी पनि फ्रान्स पुऱ्याउँछौँ भनेपछि त्यो 40-50 सेनाहरूले अनेकका चाहिँ उपाय गरेर लुकाउँदै लुकाउँदै फ्रान्स पुऱ्याए। फ्रान्स पुऱ्याएपछि त त्यसै त्यहाँ त फ्रान्समा लोकप्रिय थियो मान्छे, ऊ आइसकेपछि नेपोलियन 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 भन्ने थाल्यो।
पछिबाट के अरे चाहिँ नेपोलियनले सत्ता हटाइसकेपछि नेपोलियनले आफ्नो लेख्छ क्या त्यहाँ, म यस ठिक समयमा पेरिस आइपुगेँ, फ्रान्स आइपुगेँ। म आइपुग्दाखेरि फ्रान्सको मुकुट भनेको फ्रान्सको सत्ता धुलोमा लडिरहेको थियो। म आएँ र मैले त्यो मुकुटलाई तरवारले चाहिँ टिपेर मेरो शिरमा राखेँ। ठिक समय आएछ। यदि त्योभन्दा अगाडि आएर उसले उ गरेको भए ऊ सफल नहुने, त्योभन्दा छिटो भए, ढिलो भएको भए पनि ऊ सफल नहुने। त्यसो उसले ठिक समयमा म आइपुगेँ र त्यो चाहिँ राष्ट्रियता, फ्रान्सी राष्ट्रियता चाहिँ खत्तम हुन आँटेको अवस्थामा मैले त्यसलाई सम्हालेँ भनेर चाहिँ गरेर छन्। त्यही कारणले नेताहरू अलिकति सुझबुझका साथ हाम्रो नेताहरूले पनि त्यो पीडाहरू, त्यो अपमानहरू, त्यो चाहिँ विधि विधानलाई धोती लगाएका कुराहरू, अन्याय गरेका कुराहरू, अत्याचारको कुराहरू महसुस गरिराख्नै भएको थियो। तर कुन समयमा हान्ने, कुन समयमा हान्ने भनेर नै उहाँहरूको समय निर्धारण गरिराख्नु भएको रहेछ। र अन्तिममा के रहेछ भने समय यो हो भनेर त्यो पनि सायद के अरे त्यो समय उसले मिलाइदियो उपेन्द्रले। अधिवेशन आउँदैछ, हाम्रा प्रतिनिधिहरू के अरे चाहिँ कसरी चाहिँ ऊ चयन हुन्छ र समितिलाई चाहिँ समितिगत कतिवटा के अरे चाहिँ ऊ प्रतिनिधि पाउने, क्याडर बेस ऊबाट कति पाउने भनेर त्यो समितिगत पाउने उसलाई चाहिँ घटाइदिएर सदस्य बराबरको के अरे चाहिँ उसलाई मा चाहिँ थपेर र उनीहरूले बढाएको के भनेदेखि संयन्त्र इकाइमा चाहिँ बढाएछ। किराँत राष्ट्रिय समितिलाई कति पुऱ्याएको थियो? 3मा त होइन, 3मा। उसलाई जिल्लालाई 2।
2।
हेर्नुहोस् त यहाँ सुन्नुहोस् है, अब के छ भनेदेखि 200 जना सङ्गठित सदस्यता बराबर 1 जना गरौँ। उनीहरूले के चाहिँ घोडामा लेखेर बसेर राखेको चाहिँ उमा के अरे यो मधेसमा 1,05,000 रहेछ। ओ यो उमा के अरे विराटनगरको तल्लो भेगबाट, विराटनगर र चाहिँ उसको ऊबाट कुनै कति हजार, झन्डै 1 लाख चाहिँ 20-25 हजारको आयो। त्यो चाहिँ ल ठिक छ, त्यो पनि त ल सदस्यता छ भने चाहिँ सङ्गठित सदस्य आयो, तर यसको भेरिफाई गरौँ न, प्रमाणीकरण गरौँ न त।